सरकारले कानुन निर्माणका लागि पछिल्लो समय ल्याएका केही विधेयकहरू विवादमा परेको छ र ती विधेयकहरूले विशेष गरी प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता र नागरिक स्वतन्त्रतामा सङ्कुचन गर्न लागेको आरोप खेपिरहेको छ। आखिर के सरकारले ऐन मार्फत नेपाली नागरिकको स्वतन्त्रता सङ्कुचित पार्दैछ त? आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ संविधानविद डाक्टर चन्द्रकान्त ज्ञवाली र अधिवक्ता नेपाल बार एसोसिएसनका पूर्व महासचिव सुनिल पोखरेल। स्वागत छ कार्यक्रममा दुवैजनालाई।
धन्यवाद।
डाक्टर ज्ञवाली, तपाईँबाटै सुरु गरौँ। यो पछिल्लो समय जुन विधेयकहरू आइराखेको छ होइन, ऐन बन्नेवाला छ, कानुन बन्नेवाला छ, ती विधेयक मार्फत के छ? सरसर्ती हेर्दाखेरि केही विधेयकहरू चाहिँ नेपाली नागरिकको विपक्षमा छ, नेपालको संविधानको मूल मर्मको विपक्षमा छ, प्रेस स्वतन्त्रताको विपक्षमा छ पनि भन्छन्, सही हो?
अब तपाईँले भने जस्तो पहिलो त संविधानको कानुन गर्नलाई ऐन त ल्याउनै पर्छ। ऐन कानुन नभइकन त्यसले संविधानको कानुन त हुन सक्दैन। अब प्रेस स्वतन्त्रतालाई कति हदसम्म त्यसलाई सीमित गर्न खोजियो भन्ने कुरालाई नै मिडियाले त्यसलाई वाचडगको भूमिका पनि खेल्नुपर्ने हुन्छ। कहाँ चाहिँ प्रेसलाई चाहिँ सङ्कुचित गर्न खोज्यो, साँच्चीकै संविधान बमोजिम ल्यायो या पूर्ण प्रेस स्वतन्त्रता संसारमा हेर्ने भने तीन किसिमको प्रेस स्वतन्त्रता छ। एउटा पूर्ण प्रेस स्वतन्त्रता हो।
होइन, कुरो प्रेसको मात्रै होइन, यहाँ मानव अधिकार आयोगलाई महान्यायाधिवक्ताको कार्यालय अन्तर्गत राख्नेदेखि लिएर जे जस्ता घटनाक्रमहरू देखिएका छन् अथवा विधेयक मार्फत आइराखेका त्यो प्रवृत्ति छ, यो कता प्रवृत्त छ, उन्मुख छ भन्ने सामान्य एउटा सैद्धान्तिक प्रश्न मेरो।
होइन, यस्तो छ। अब मानवाधिकार आयोग त एउटा संवैधानिक आयोग हो, स्वतन्त्र आयोग हो, जहाँ चाहिँ सरकारलाई उसले सीमित सरकारको रूपमा परिणत गर्ने पनि मानवाधिकार आयोग साँच्चीकै स्वतन्त्र भएन भने सरकार सीमित हुन सक्दैन। त्यसै कारणले सरकारलाई वाचडगको भूमिका खेल्नलाई पनि मानवाधिकार आयोग गठन भएको यो संवैधानिक आयोग हो। अब संवैधानिक आयोगलाई महाधिवक्ता कार्यालय मार्फत ल्याउन सकिन्छ या अन्डरमा राख्न सकिन्छ भन्ने भयो भने
म विशिष्टतामा गइराखेको छैन, मैले समग्रतामा सरकारको यो विधेयक ल्याएका प्रस्तावहरू हेर्दाखेरि कस्तो देखिन्छ, कतै यो नागरिक स्वतन्त्रता हनन गर्न खोज्या हो कि भन्ने आशंकाहरू गर्छन्, तपाईँलाई चाहिँ के लाग्छ भनेर सोधे पहिला सैद्धान्तिक जनरल क्वेसन।
होइन, सैद्धान्तिक कुरा चाहिँ मैले यो कुरा भन्नुपर्छ कि पहिला प्रेस स्वतन्त्रता के हो त्यो त हामी हेर्नुपर्छ नि त। प्रेस स्वतन्त्रता भनेको संसारभरिमा पूर्ण प्रेस स्वतन्त्रता हुन्छ, आंशिक प्रेस स्वतन्त्रता हुन्छ र प्रेस स्वतन्त्रै नभएको हुनसक्छ।
हामीले त संविधानमा पूर्ण प्रेस स्वतन्त्रता लेखेका छौँ नि त।
अब तिनवटा मध्ये हामी कहाँ चाहिँ के हो भन्दाखेरि पूर्ण प्रेस स्वतन्त्रतालाई चाहिँ संविधानले अङ्गीकार गरेको छ। पूर्ण प्रेस स्वतन्त्रता भइसके पछाडि त्यो प्रेस स्वतन्त्रतालाई चाहिँ यदि सीमित गरिन्छ भने त्यो लोकतान्त्रिक सरकार हुन सक्दैन।
त्यही त, यी विधेयकहरूले के गर्न खोजिया छ, कता उन्मुख छ?
त्यस कारणले अब अहिलेका विधेयक हेर्नुहुन्छ भने अहिलेको विधेयक चाहिँ कहीँ कतै पूर्ण प्रेस स्वतन्त्रतालाई चाहिँ सीमित गर्न खोजियो कि भन्ने पनि आएको छ।
ए ल हो, यही सोध्न खोजे। ल, अधिवक्ता नेपाल बार एसोसिएसनका पूर्व महासचिव सुनिल पोखरेल। सुनिलजी, यो विधेयकको प्रस्तावहरू हेर्दाखेरि होइन तपाईँलाई के लाग्छ, सरकार केही कोणबाट आलोचना आइराखेको छ, विशेष गरी विपक्षी दलहरू के भन्छन् भने सरकार चाहिँ नागरिक स्वतन्त्रता खुम्च्याउन लागिराखेको छ, प्रेस स्वतन्त्रतामा बन्देज लगाउन खोजिराखेको छ भन्छन्, यो सही हो?
कसले के भन्छ भन्दा पनि प्रश्न के हो भन्दाखेरि पनि कानुन निर्माणको पछाडि एउटा पृष्ठभूमि हुन्छ, किन बनाउनु पर्यो। जस्तै अहिलेको तपाईँले भन्न खोजेको मिडिया काउन्सिल सम्बन्धी जुन विधेयक ल्याउन खोज्यो त्यसले अहिलेको प्रेस काउन्सिल ऐनलाई विस्थापित गर्ने र नयाँ तरिकाले प्रेस काउन्सिलको गठन र त्यसले गर्ने कामको परिभाषा गर्न खोजेको छ। सबभन्दा पहिलो कुरा के हो भन्दाखेरि पनि यो ऐन ल्याउनुको पछाडिको तपाईँले प्रस्तावना हेर्नुभयो भने संविधानको धारा 19मा जुन प्रेस स्वतन्त्रता, पूर्ण प्रेस स्वतन्त्रताको कुरा गर्नुभयो तपाईँले पनि, त्यो छ, तर त्यही 19को प्रतिबन्धात्मक वाक्यांशले यो यस्तो अवस्थामा चाहिँ बन्देज लगाउन सकिनेछ है अथवा त्यो प्रेसलाई चाहिँ रोक्न सकिनेछ है भन्ने खालको व्यवस्था गरेको छ।
प्रस्तावनामै उल्लेख छ।
अहिले ल्याउन खोजिएको ऐन भनेको चाहिँ त्यतातर्फको हो कि जस्तो लाग्छ। तर बुझिदिनु पर्ने विषय के हो भन्दाखेरि भने जे चिज यसमा ल्याउन खोजिएको छ, जसरी प्रेस काउन्सिलको गठन गर्न खोजिएको छ, मिडिया काउन्सिल जसरी गठन गर्न खोजिएको छ, जसलाई मन्त्रालय मातहत राख्न खोजिएको छ र मन्त्रालयले चाहेको एकजना व्यक्ति पत्रकार महासङ्घको अध्यक्ष चाहिँ पदेन जान्छन्, बाँकी सबै मन्त्रालयबाट मनोनित भएर अथवा छानिएर जाने व्यक्ति छन्।
मिडिया काउन्सिलको राख्न खोजिएको छ।
त्यसले गर्दा पहिलो कुरा यसले के गर्यो भने त्यो प्रेस काउन्सिलको स्वायत्ततामा प्रश्न चिन्ह खडा गर्यो। दोस्रो,
मैले त्यो एउटा विशेष उसमा गएकै छैन, यतिखेरमा चाहिँ समग्रतामा हेर्दाखेरि सरकार चाहिँ कतै नागरिक स्वतन्त्रता सङ्कुचन गर्नतिर उन्मुख छ कि भन्ने मेरो पहिलो।
समग्रतामा तपाईँले सिधै भन्नु जे चिज कन्टेन्टमा यो विधेयकमा ल्याइएको छ यो ऐनको त्यो नेचर खालको ऐनै होइन, यहाँ ल्याउने कुरा नै छैन त्यो।
त्यसले गर्दाखेरि कहीँ न कहीँ घुमाउरो पाराले मैले अघि पृष्ठभूमिको कुरा गरेँ।
सरकार त्यसमा कता उन्मुख छ त? नागरिक स्वतन्त्रताको थप ग्यारेन्टी गर्दैछ?
यो हेर्नुहोस्, हामीले 62 63को जनआन्दोलन हुँदै 63को संविधानबाट 72को संविधान पुग्दाखेरि हाम्रो यात्रा लोकतन्त्रबाट उदार लोकतन्त्रतर्फको थियो। जे गर्न खोजिएको छ नि अहिले, यो यात्रा उदार लोकतन्त्रतर्फ होइन, सङ्कुचित लोकतन्त्रतर्फको यात्रा हो, जहाँ मिडियालाई सङ्कुचित गर्न खोजिएको छ, मानवाधिकार आयोगलाई त्यसको स्वायत्ततामा सङ्कुचन ल्याउन खोजिएको छ। त्यसले गर्दाखेरि त्यता यो उदार लोकतन्त्रतर्फको यात्रा होइन यो।
ल डाक्टर ज्ञानी, त्यो जस्तै नियन्त्रित लोकतन्त्र के सरकारले नियमनमा राख्ने लोकतन्त्र, त्यो खालको तिर प्रवृत्त उन्मुख छ सरकार भन्ने जुन तर्क आयो होइन पोखरेलजीको, सही हो यो?
हजुर, होइन यस्तो छ। अब यस्तो छ, अब संविधानले त त्यस्तोतर्फ उन्मुख हुने भन्ने त पटक्कै परिकलनै गरेन।
होइन, मैले त विधेयकका प्रस्तावहरू जुन चाहिँ अहिले सदनमा छन् होइन, कानुन त बन्ला, सदनमा छलफल होला, संसदमा छलफल होला, अहिले प्रस्तावहरू हेर्दाखेरि यो प्रस्ताव नै संविधानको मर्म अनुसार ल्याइएका होलान् भनेर विश्वास गर्ने हो भने त मर्मलाई मिचेको देख्ने त्यहाँ ठाउँहरू देखियो, प्रमाणहरू देखियो।
उसले त पूर्ण प्रेस स्वतन्त्रता।
यो हिसाबले हेर्दा चाहिँ सरकार नागरिक स्वतन्त्रता खुम्च्याउनको लागि उद्धत छ भन्यो भने म गलत हुन्छु?
अब यसरी हेर्नुपर्छ जस्तो लाग्छ। अब संविधानभन्दा बाहिर त कुनै पनि ऐन आउन सक्दैन। संविधानभन्दा बाहिर गयो भने त्यसको संविधानसँग बाझिएको हदसम्म त संविधान इलाखले फालिदिन्छ। हेर्नुहोस्, त्यो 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 व्याख्याभन्दा पनि संविधानको मूल मन्त्र, संविधानको मूल मन्त्र तपाईँले हेर्ने भने पूर्ण प्रेस स्वतन्त्रता संविधानले ग्यारेन्टी गरेको छ नि त।
त्यो त व्याख्या गर्ने कुरो रहेपछि अहिले त म प्रस्तावै कुरा गरिरहेको छु।
यो ग्यारेन्टी केमा गर्यो भने त विचार र अभिव्यक्ति स्वतन्त्रता ग्यारेन्टी हो। तपाईँको आम संसारको माध्यममा चाहिँ तपाईँ कुनै लेखे बापत, कुनै एडिट गरे बापत या कुनै प्रकाशन गरे बापत या प्रसारण गरे बापत, छापाखाना गरे बापत कहीँ कतै पनि प्रेसलाई पूर्व प्रतिबन्ध लगाइनै छैन भन्ने त हाम्रो फन्डामेन्टल राइट हो नि त, मौलिक हक हो नि।
तर त्यसो गर्दा गर्दै पनि विद्युतीय कारोबार ऐनको दफा 47 लगाएर यतिखेर पनि पत्रकारहरू हतकडी लगाएर थुनिँदैछन् नि त होइन।
त्यो मौलिक हकको हनन हुने गरी अब
म व्यवहारतिर गइराखेको छु। मैले सोध्न खोजेको चाहिँ एउटा लोकतान्त्रिक दलको सरकार जसले प्रस्ताव ल्याइराखेको छ अहिले विधेयक कानुन बनाउनको लागि, यो प्रस्ताव पनि संविधानको मर्म अनुसार नै आएको होला भनेर ठान्ने हो भने यो प्रस्तावमा यस्ता कुराहरू किन आए, यसले के सङ्केत गरेको छ भन्ने चाहिँ मेरो जिज्ञासा हो।
ठिक छ, होइन यस्तो छ। अब प्रेस स्वतन्त्रता भन्दा बित्तिकै कुनै पनि मिडियाले कुनै प्रसारण गर्यो या छापाखानाबाट छापा प्रकाशन गर्यो या तपाईँले अनलाइन प्रकाशन गर्यो भने त्यत्तिको आधारबाट कसैलाई हतकडी लाउँछ भने त्यो प्रेस स्वतन्त्र, फुल प्रेस स्वतन्त्र छ भन्न चाहिँ सकिँदैन। कुनै पनि पत्रकार एउटा लेखे बापत या सम्पादन गरे बापत कोही पनि मारिनु हुँदैन, उसको राइट टु लाइफ छ भने कसैलाई पनि हतकडी लगाउनु हुँदैन भन्ने मान्यता हो।
त्यही त, केही समय अगाडि मात्रै एकजना पत्रकार,
तर प्रेस स्वतन्त्र भन्दैमा फेरि अनलिमिटेड असीमित अधिकार पनि हुँदैन।
त्यो त नजाउँ न मैले, होइन ठिक छ, विद्युतीय कारोबार ऐन दफा 47 आकर्षित हुन्छ त्यसमा,
त्यहाँ पनि एउटा होइन विद्युतीय कारोबार ऐनको चाहिँ एउटा चाहिँ परिप्रेक्ष्य भयो होइन, अब प्रेस स्वतन्त्रता चाहिँ अर्को परिप्रेक्ष्य हुन्छ। त्यसैभित्र पनि जब अब यसलाई चाहिँ प्रेस स्वतन्त्र कतिसम्म जाने भन्ने प्रश्न हो। जब कुनै व्यक्तिलाई चाहिँ उसको प्रेस्टिज हुन्छ नि, आत्मसम्मानको कुरा होला, प्रेस्टिजको कुरा होला, त्यसको छुट्टै कानुन छ।
अनि त्यसको लागि कानुन छ होला नि त।
जस्तो अहिले
विद्युतीय कारोबार ऐन त आकर्षित हुँदैन होला नि त। पञ्चायतकालको राजकाज मुद्दा जस्तो जोसँग चित्त बुझ्यो बुझेन अन्तर्राष्ट्रिय अराष्ट्रिय तत्त्व भनेर त्यसलाई करार गरिदिएर अनि राजकाज मुद्दा लगाएर जेल हाले जस्तो हो होइन। तपाईँले भने त हो, सञ्चार जगत पनि मर्यादित हुनु पर्ला, तर त्यसलाई नियमन गर्ने कानुन छुट्टै होला। विद्युतीय कारोबार ऐनको दफा 47 लागेर योभन्दा अगाडि पनि पत्रकारहरू जेल परेका छन्, त्यही सोधे यो आकर्षित हुने हो कि होइन, त्यतिमा मलाई उत्तर चाहियो।
होइन होइन, अब यो प्रकाशन गर्ने जति पनि अनलाइनबाट गर्ने भनेको त्यो कसका लागि भन्दा जनतालाई नै हो नि। लोकतन्त्रमा त जनतालाई सूचित गर्ने हो।
हो, अनलाइन मिडियाहरू जो दर्ता भएका छन् होइन,
अनलाइन मिडियाबाट जनताप्रति उनीहरू कति उत्तरदायी छन् भन्ने प्रश्न हुन्छ। जनताप्रति हुँदाहुँदै पनि त्यहाँ चाहिँ सीमित गर्न खोजिन्छ भने
त्यही त यी घटनाक्रमले के देखाइराखेको छ? मिडिया काउन्सिल गठन सम्बन्धी विधेयक होइन, सूचना प्रविधि सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, त्यसै गरी विज्ञापन सम्बन्धीको विधेयक होइन, मैले त्यो विद्युतीय कारोबार ऐनको दफा 47 को प्रयोग त मैले भनिहालेँ। यी सबै घटनाक्रमहरूले चाहिँ के यो अहिलेको सरकार जो आफूलाई लोकतान्त्रिक भन्छ र संविधानको प्रस्तावनामा पूर्ण स्वतन्त्रता लेखेर अङ्गीकार गरिराखेको छ, ऊ प्रेसलाई सङ्कुचन गर्न लागिराखेको छ भन्यो भने गल्ती हुन्छ?
होइन होइन, यी तिनवटा चारवटा जति पनि विधेयकहरू आएका छन् नि, यी सरसर्ती हेर्दाखेरि प्राइमा फेसी रूपमा त संविधानको जति पनि फुल प्रेस फ्रिडम भन्ने छ त्यसलाई चाहिँ कहीँ कतै चाहिँ सङ्कुचन गर्ने प्रस्ताव त होइन भन्ने त आएको छ, त्यो आशंका छ, आशंका छ।
आशंका छ, दुवैको आशंका मैले बुझेँ। ल दुवैको सुनिलजी अलिक फरक खालको पार्टीलाई समर्थन गर्नुहुन्छ, प्रतिपक्षमा रहेको, उहाँ यतिखेर सत्ता पक्षमा रहेको गर्नुहुन्छ, त्यो बुझिया छ। तर कुरो उस्तै उस्तै आइराखेको छ, विवेक तपाईँहरूले गुमाउनु भएन जस्तो हामीलाई पनि लागिराखेको छ, यथार्थ त्यही हो।
सरकार चाहिँ के गरे त भने यो आफूलाई लोकतान्त्रिक सरकार भन्छ होइन, यो खालको संविधानको मर्मको विपरीत प्रेस स्वतन्त्रताको घाँटी निमोठ्ने गरी अभिव्यक्ति स्वतन्त्रता जुन चाहिँ संविधानले ग्यारेन्टी गरेको छ जनताको, यसलाई पनि सङ्कुचन गर्ने गरी किन उद्धत हुँदैछ सरकार? त्यसो हो भने
तपाईँलाई मैले अघि नै भने, कानुन बनाउने पछाडिको पृष्ठभूमिमा जानुपर्छ। एकजना पत्रकारले अहिलेका सञ्चार मन्त्रीलाई एउटा प्रश्न सोधेका कारणले गर्दा कार्यक्रम बन्द भयो। बिना कारण माइतीघर मण्डलामा निषेधाज्ञा जारी गरियो। सर्वोच्च अदालतले निषेधाज्ञा विरुद्ध अन्तरिम आदेश दियो। देशको प्रधानमन्त्रीले प्रधान न्यायाधीशको अगाडि माइतीघर मण्डलामा निषेधाज्ञा विरुद्ध अन्तरिम आदेश जारी गर्न मिल्छ भनेर पब्लिकली भाषण गर्नुभयो प्रधान न्यायाधीशको अगाडि प्रधानमन्त्रीले। त्यसपछिका अरू धेरै श्रृङ्खलाबद्ध घटनाहरू छन् र त्यसपछि त्यो ब्याकग्राउन्डमा यो ऐनहरू आएको छ। सो मैले भन्न खोजेको विषय के भन्दाखेरि भने तपाईँको यात्रा अर्कैतर्फ गइरहनु भएको छ। यो यात्रामा कति लामो समय हिँड्ने मात्रै कुरा हो, अन्ततः दुर्घटना हुने हो।
त्यसो गर्नको लागि संविधानले अनुमति दिन्छ त्यो यात्रातिर जान?
दिँदैन। सुन्नुहोस्, म भन्दैछु, हामी कहाँ पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टी गरिसकेपछि संविधानको धारा 19 हेर्नुभयो भने बन्द गर्न सकिन्छ, कैद जरिवाना गर्न सकिँदैन। त्यहाँ संविधानको भाषा नै छ, प्रतिबन्ध लगाउन सकिनेछ। जस्तै तपाईँ म हामीले चन्द्रकान्तजीले गफ गरिरहेछौँ, यो कार्यले देशको सार्वभौम सत्ता, अखण्डता, गाली बेइज्जती अथवा केही भयो भने एबी न्युज टेलिभिजन बन्द हुन सक्छ, तपाईँको यो कार्यक्रम बन्द हुन सक्छ, तर सुशील पाण्डेलाई हामीलाई कैद जरिमाना हुन सक्दैन। अहिलेको ऐनको व्यवस्था भनेको चाहिँ के गर्यो भन्दाखेरि भने पेनल बनायो। यो ऐनको नेचरै त्यस्तो होइन। मैले उदाहरण दिँदाखेरि के छ भने हाम्रो पनि छ कानुन व्यवसायी परिषद ऐन, जसलाई बार काउन्सिल एक्ट भन्छ होइन, त्यसले नियमन गर्ने हो। आचार संहिता उल्लङ्घनमा हद्द गरे हाम्रो लाइसेन्ससम्म खारेज हुन्छ, तपाईँहरूको इजाजत खारेज हुन्छ। तर सुनिल पोखरेललाई अथवा चन्द्रकान्तलाई 10,000 20,000 जरिमाना यति वर्ष यो हुँदैन। त्यसले गर्दा मैले अघि नै भने मिडिया काउन्सिल एक्ट जसरी आइरहेछ र जे कन्टेन्टभित्र छ त्यो ऐनभित्र ल्याउने विषयवस्तु नै होइन। अलिकति पछाडि जाउँ न हामी। हिजो फौजदारी संहितामा केही विषयहरू आएका थिए, फोटो खिच्ने, प्रकाशन प्रसारण गर्ने, त्यो विषयहरू पनि आएको थियो, दण्डनीय बनाएको थियो, त्यो विषय पनि छ। अहिले ल्याउन खोजेको विषय के हो भने त्यो फौजदारी संहितामा जे विषयहरू थिए त्यसलाई कहीँ न कहीँ घुमाउरो पाराले मिडिया काउन्सिल एक्टभित्र ल्याउन खोजिएको छ, जुन यो ऐनको मकसदै होइन।
ल, म यसमै प्रवेश गर्छु। त्योभन्दा अगाडि संविधानविद डाक्टर ज्ञवाली कहाँ आउँछु। संविधानले अनुमति नदिएको त्यो कालो सुरुङतर्फको बाटोको यात्रा किन सुरु गरेको सरकारले?
अब कालो सुरुङतर्फ भन्नुभन्दा पनि यो होइन यो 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 चाहिँ यसो छ, मिडिया काउन्सिल ऐन त आउनु पर्थ्यो संविधान बमोजिम।
दुर्घटनामा पर्ने पोखरेलजीको शब्दमा।
यदि मिडिया काउन्सिल ऐन आएन भने संविधानको कानुन पनि हुँदैन। पूर्ण प्रेस स्वतन्त्रतालाई कानुन गर्न ऐन त आउनुपर्छ।
होइन, मिडिया काउन्सिल ऐनै चाहिँदैन भने होइन नि त, यो ऐनभित्रको हामीले दफा दफामा कुरा गर्छौँ अहिले हामी।
तर ऐन आउनुभन्दा होइन ऐन आउनुभन्दा यहाँ चाहिँ यस्तो छ, मैले यसको कन्टेन्टभित्र जाँदाखेरि पनि पहिले त मिडिया काउन्सिल परिषद जुन गठन गर्ने त्यहाँ चाहिँ कन्टेन्ट छ, त्यहाँ गठन गर्दाखेरि पनि स्ट्रक्चर हेर्नुहुन्छ भने पनि 10 वर्ष पुगेको जुन अनुभव छ मिडियामा काम गरेको मान्छेहरू त्यसलाई चाहिँ अध्यक्ष बनाउने, अरू चाहिँ 15 वर्ष पुगेकाहरू सदस्य हुने भन्ने एउटा स्ट्रक्चरले पनि कहीँ कतै के देखिन्छ भन्दाखेरि त्यहाँ चाहिँ
ल, त्योभन्दा अगाडि अलिकता सैद्धान्तिक प्रश्न मेरो। लोकतन्त्रमा जहाँ जुन मुलुकमा लोकतन्त्र छ त्यहाँ मिडिया चाहिँ वाचडगको भूमिका खेल्छ र उसले नियमन गर्छ। के भनिन्छ भने लोकतान्त्रिक मुलुकमा चाहिँ प्रेसले सरकारको नियमन गरिराखेको हुन्छ, निरङ्कुश शासनमा चाहिँ सरकारले प्रेसलाई नियमन गरिराखेको हुन्छ। प्रेसलाई नियमन गर्ने यतिखेरको प्रेस काउन्सिलको परिकल्पना पनि यो सरकार नियन्त्रित होइन, एउटा स्वायत्त निकाय हो। खैर, यसले कस्तो भूमिका खेलिराखेको छ भन्ने कुराको छुट्टै बहस गरौँला। तर अहिले जुन खालको मिडिया काउन्सिलमा सरकारले निर्देशित गरेको, सरकारले भर्ना गर्ने मान्छेले सरकारले निर्देशित गरेको मिडिया काउन्सिलले अर्धन्यायिक निकायको रूपमा काम गर्ने रे, यस्तो नि हुन्छ लोकतान्त्रिक मुलुकमा?
अब मिडिया काउन्सिल चाहिँ एउटा स्वायत्त र स्वतन्त्र हुनुपर्छ। कसको हित हेर्छ उसले? समग्र चाहिँ मिडियाको हित हेर्ने र पत्रकारको हक हित हेर्ने, त्यसले काम गर्ने हो। अब अहिले के हुन्छ भन्दाखेरि यसको कन्टेन्ट हेर्दाखेरि 10,000 10मा
होइन, म त दफामा नै तपाईँलाई दफा नै हो, त्यहाँ जानुभन्दा अगाडि तपाईँले भन्नुभयो प्रेस काउन्सिल परिकल्पना चाहिँ अहिले स्वतन्त्र स्वायत्त भन्नुभयो, तर मिडिया काउन्सिलको कुरा के गरिरहेको छ भने दफा 29मा निर्देशन दिन सक्ने मिडिया काउन्सिललाई है नेपाल सरकारले देशको आम सञ्चार नीति अनुकूल स्वस्थ, स्वतन्त्र, मर्यादित र उत्तरदायी पत्रकारिताको विकास तथा सम्वर्धन गर्दै पेसागत आचरण कायम राख्नका लागि काउन्सिललाई आवश्यक निर्देशन दिन सक्नेछ भनेपछि सरकारले यसलाई स्वायत्त बनाएन, सरकारको निर्देशन मान्नुपर्ने भयो। अर्को पनि छ, उपदफा 2 मा 1 बमोजिमको निर्देशनको पालना गर्नु काउन्सिलको कर्तव्य हुनेछ भनेको मिडिया काउन्सिलले सरकारको निर्देशन शिरोधार्य गर्नलाई बाध्य हुन्छ।
होइन, यस्तो भयो। अब मिडिया काउन्सिललाई यदि सरकारको निर्देशन अथवा एउटा मन्त्री परिषद या मन्त्रालयको निर्देशनमा उसले काम गर्यो भने कसरी स्वायत्त हुन सक्छ?
त्यही त। अनि यो मिडिया काउन्सिल विधेयक आफैमा त्यसो भने के हो?
त्यो स्वतन्त्र होइन। यसो छ, अब यो मिडिया काउन्सिल विधेयक तपाईँले समग्र हेर्ने भने यो एउटा स्वायत्त चाहिँ हुनुपर्ने तरिकाले यसको गठन गरिनु पर्थ्यो र त्यो
भएन, यहाँ स्वायत्त हुन दिएन, सरकारको निर्देशन पालना गर्नुपर्ने भयो।
होइन, सरकारको निर्देशन भन्दा पनि यसको चाहिँ आफ्नो स्ट्रक्चर हुन्छ, आफ्नो फङ्सन हुन्छ र त्यो फङ्सनमा चाहिँ निर्देशन भन्दा बित्तिकै निर्देशन पालना गर्ने होइन, बरु सरकारलाई वाचडगको भूमिका खेल्छ, सरकारलाई लिमिटेड गराउँछ, सीमित गर्ने हो भने यदि त्योभन्दा त्यही अनुसार आउँछ भनेर आयो भने त्यो समग्र चाहिँ मिडियालाई स्वतन्त्रता दिन सक्दैन, स्वतन्त्र बन्न पनि सक्दैन मिडिया।
के गरे भने मैले तपाईँलाई दफा 29 ल, मिडिया भनेको सरकारको हुलाक विभागमा रूपान्तरण हुने भयो।
होला एउटा चाहिँ सरकार खल्तीमा जान सक्छ, त्यो हुन सक्छ।
ल पोखरेलजी के गरे यो भन्नुहोस् त, निर्देशन दिन सक्ने यस्तो खालको प्रस्ताव आइराखेको छ विधेयकमा होइन, के हो सरकारले?
त्यही त हामीले यो काउन्सिल जुन छ नि, मिडिया काउन्सिल जस्तै अन्य पनि काउन्सिल छ। मैले जस्तो भने मेडिकल काउन्सिल छ डाक्टरहरूको, इन्जिनियरिङ काउन्सिल छ, हाम्रै बार काउन्सिल छ। त्यहाँ हेर्नुहोस् न, जस्तै बार काउन्सिलको अध्यक्ष को हुन्छ भने महान्यायाधिवक्ता पदेन हुन्छ, एउटा संवैधानिक अङ्गको मान्छे पदेन अध्यक्ष हुन्छ। त्यहाँ आउने मान्छेहरू हेर्नुहोस्, ल फ्याकल्टीको डिन आउँछ, सर्वजालको रजिस्ट्रार जान्छन्, अनि अन्य मान्छेहरू निर्वाचित भएर आउँछन्। मैले भन्न खोजेको विषय के हो भन्दाखेरि भने त्यो संस्थालाई तपाईँले अटोनोमस बनाउने प्रयास गर्नुभयो
पहिला त सङ्गठनात्मक त्यसको चरित्रको कुरा गरौँ, अर्को चाहिँ यहाँ निर्देशनकै कुरो आयो के।
हो। त्यही मैले भन्छु, जब हामी कहाँ समस्या कहाँनिर भयो भन्ने सुशीलजी भने हामी संस्था बनाउनेतिर कहिले पनि लागेनौँ, हामी संस्थामा आफ्नो व्यक्ति पुर्याउनेतिर लाग्यौँ। संस्थामा तपाईँले सही मान्छे बनाउनु भयो भने, सही मान्छे पठाउनु भयो भने, संस्था बन्यो भने लोकतन्त्रको प्रवर्धन हुन्छ। र मैले एउटा कुरो सधैँ के भन्छु भन्दाखेरि भने सरकारको अधिकार जति खुम्च्याउनु भयो नागरिकका अधिकार त्यति बढ्छन्। सरकारको अधिकार जति बढाउनु भयो नागरिकका अधिकार खुम्चिन्छन्। जहाँ नागरिकको अधिकार खुम्चिन्छ त्यहाँ लोकतन्त्र उदार लोकतन्त्रतर्फको यात्रा हुन सक्दैन।
त्यही त, अब त्यही त होइन, अलिकति सैद्धान्तिक कुरा गरौँ न। नेपाली प्रेसलाई कुनै बुजुर्गले सिकाइदिए हुन्थ्यो नि त भने क्या, संसारको कुन चाहिँ लोकतान्त्रिक मुलुकमा यस्तो छ जहाँ चाहिँ सरकारले प्रेसलाई नियन्त्रण गर्छ क्या।
यस
यसको अर्थ प्रेस नियन्त्रण बाहिर हुनुपर्छ भनिराखेको छैन, नियन्त्रण र नियमनमा प्रेस हुनुपर्छ, तर एउटा स्वायत्त निकाय मार्फत।
हो,
अन्तर्राष्ट्रिय अभ्यास यही हो, अदालतको कुरोमा त्यही हो, इन्जिनियर र डक्टरको कुरामा तपाईँले भनिहाल्नुभयो। यहाँ चाहिँ सरकारको एउटा हुलाक विभाग जस्तो होइन, सञ्चार मन्त्रालयको सचिवको नेतृत्वमा एउटा सिफारिस समिति बन्ने र त्यो सिफारिस समितिले आफ्ना कार्यकर्ता जो पार्टीको झोला बोकेर पार्टीकारिता गरेका छन्, चाटुकारिता गरेका छन् पत्रकारिताको नाममा 10 वर्ष चाटुकारिता गरेपछि अध्यक्ष बनाउने र अध्यक्षले अर्धन्यायिक निकायको रूपमा अनि प्रेस मिडियालाई खल्तीमा राखेर व्यवहार गर्ने, अनि यसलाई लोकतान्त्रिक भनिदिनु पर्ने,
होइन, त्यहाँ सरकारको आलोचना अथवा समर्थनको रिपोर्टिङ अथवा न्युज प्रकाशन प्रसारणको विषय मात्रै हुँदैन, छापाखाना तथा प्रकाशन पत्रिकाको अपग्रेडिङको विषय पनि त्यसैले गर्छ। क वर्ग ख वर्ग मैले भन्ने खोजेको त्यो, त्यसले गर्दा त्यो यो टोटल आम सञ्चार जगतलाई कस्तो बनाउने भन्ने कुराको परिकल्पना त्यसले गर्ने हो।
समग्र नियन्त्रण नै यसले गर्ने भयो नि।
तपाईँ कस्तो मिडिया चाहनुहुन्छ? जस्तै तपाईँले राति सरकारले एउटा निर्णय गर्यो, भोलिपल्ट त्यसको ठुलो ब्रडसिटमा प्रशंसा चाहनुहुन्छ या भोलि त्यसले गर्न सक्ने अथवा त्यसलाई आइपर्ने चुनौतीको बारेमा पनि लेखिदिने चाहनुहुन्छ या आलोचना गर्ने चाहनुहुन्छ? र प्रश्न कहाँनिर हो भने आलोचनाबाट तपाईँ सुध्रेर थप उचाइ प्राप्त गर्न चाहनुहुन्छ या स्तुतिबाट तपाईँ तलतिर जान चाहनुहुन्छ?
के गर्न चाहे त यसले मिडिया काउन्सिल गठन मार्फत?
होइन, यसको नियतमै केही शङ्का गर्ने ठाउँ छ। जस्तै अघि नै भन्नुभयो, जस्तै चन्द्रकान्तजीले भन्नुभयो, होइन, मैले एउटा उदाहरण बताउँछु तपाईँलाई।
केही तपाईँ किन केही मात्रै भनिरहनु भएको छ भने मैले तपाईँलाई उदाहरण तथ्य दिएर भने कुरो केहीको मात्रै होइन भने केही हो भने ल मलाई कन्भिन्स गराउनुहोस्।
होइन, म त पहिलो भने जस्तै भने अध्यक्षलाई 10 वर्ष अनुभव, सदस्यलाई 15 वर्ष अनुभव।
अध्यक्ष 10 वर्ष भएको कोही तोकेर राखिराखेको छ क्या आफ्नो कोही कोही कार्यकर्ता, यो खालको शङ्का गर्न सकिन्छ अहिले पनि।
होइन, मैले भनेको चाहिँ यस्तो खालको विसङ्गति मैले भने। अनि यो नियमनकारी निकाय हो, हेर्नुहोस्, यसलाई के गरियो भने दण्डाधिकारी बनाउन थालिएछ।
हो त, यो
यो होइन, तपाईँलाई दण्डै दिने छ भने अर्को कुनै ऐनमा लगेर राख्नुहोस्। जस्तै भने तपाईँले अघि नै के अरे दफा 47 को कुरा गर्नुभयो नि, विद्युतीय कारोबार ऐनको दफा 47 हो, त्यो आज मात्रै होइन, धेरै अगाडि देखिन्छ त्यो। र त्यसलाई त्यसको एउटा चाहिँ मूल आधार के हो भने कुनै पनि चिज तपाईँले कम्प्युटर नेटवर्कको प्रयोग गरेर गर्नु भएको छैन भने विद्युतीय कारोबार ऐन आकर्षित हुँदैन।
63 देखि छ त यो त।
तर तपाईँले अर्काको गाली बेइज्जती हुने अथवा अर्कालाई मान प्रतिष्ठामा आघात पुग्ने कुरा कम्प्युटर नेटवर्क प्रयोग गर्नुभएको छ भने विद्युतीय कारोबार ऐन आकर्षित हुन्छ। त्यहाँनिर त्यसको एउटा डिमार्केसन छ।
त्यही पनि फेरि मिडिया जो चाहिँ विभागमा, सूचना विभागमा दर्ता छ, यो देशलाई कर तिरेर मिडिया भनिसकेपछि अनलाइन मिडियालाई यो कानुन आकर्षित हुन्छ त?
हो होइन, मैले भने त्यो कम्प्युटर नेटवर्क प्रयोग गऱ्यो भने त्यो ऐनको परिभाषा नै 47 को परिभाषा नै के भयो भने कुनै यस्तो चिज तपाईँले कम्प्युटर नेटवर्क प्रयोग गरेर मेरो बेइज्जती हुने खालको मलाई फिलिङ भयो भने मैले तपाईँलाई व्यक्तिगत रूपमा उजुरी गर्ने र त्यसलाई म त्यहीँनिर हो।
यसको अब अनलाइन मिडिया भनेर त कम्प्युटरमै आउने हो, अनि यसको व्याख्या सही छ?
अब डिमार्केसन गर्नुपर्छ। जस्तै तपाईँ अनलाइन दिनुभयो भने
ल, यसको अहिलेसम्म दुरुपयोग भएको हो?
होइन, तपाईँले डिमार्केसन कोर्नु भएन। जस्तै व्यक्तिले गर्ने चिज, जस्तै भने मैले एउटा कसैको फोटो खिचेर फेसबुकमा ट्याग गरेँ,
होइन, फेसबुकको कुरो गरिनँ मैले, अनलाइन मिडियाको कुरा गरेँ।
होइन, त्यही त, त्यसलाई तपाईँले त्यसरी लानु 47 आकर्षित हुनुभयो। अब जसलाई तपाईँले मिडिया त अनलाइन चला, कम्प्युटर नेटवर्क प्रयोग गरेर समाचार लेख भनेर लाइसेन्स दिनुभएको छ, अब त्यसले गरेको कार्य पनि दफा 47 भित्र लानुभयो भने चाहिँ त्यही त भने फौजदारी कार्य र त आचार संहिता उल्लङ्घनको विषयको विषय फरक हुन्छ क्या।
लान मिल्छ त? त्यही त, यहीँनिर दफा 47 यसको दुरुपयोग भइरहेछ। त्यसो भए नेपाल प्रहरीले दुरुपयोग गरिरहेछ।
यस म तपाईँलाई भन्छु, फौजदारी अपराध र आचार संहिता उल्लङ्घनको विषय फरक हो।
ल, अब यसको सङ्गठनात्मक चरित्र हेर्ने हो भने मिडिया काउन्सिलको होइन, सञ्चार मन्त्रालयको सचिवको नेतृत्वमा एउटा सिफारिस समिति बन्छ, अर्को 2जना राखेर 3जनाले होइन, अनि अध्यक्ष छानिन्छ।
हो यसै
अध्यक्ष भनेको 10 वर्ष पत्रकारिता गरेको, त्यो पार्टीकारिता पनि हुनसक्छ, चाटुकारिता पनि हुनसक्छ होइन। अनि उसलाई अध्यक्ष बनाइदिने, अर्धन्यायिक निकायको रूपमा राखेर नेपाली प्रेसलाई हुलाक विभाग बनाउने खालको स्पष्ट देखिन्छ। यसमा जिब्रो चपाएर कुरा गर्ने अवस्थै छैन क्या
होइन, मैले यसमा एउटा कुरा के भन्छु भन्दाखेरि कुनै पनि स्वायत्त संस्था भनौँ न, तपाईँ मिडिया काउन्सिल चाहिँ तिनवटा चिजको स्वतन्त्रता हुन्छ, स्वायत्त हुनुपर्छ भन्छ। मैले पहिलो स्वायत्तता के हो भन्दाखेरि एउटा त्यसको सङ्गठनात्मक रूपमा स्वायत्त कति छ, सङ्गठनात्मक रूपमा अहिले हेर्नुहुन्छ भने 10 वर्ष अनुभव भएको मान्छेलाई चाहिँ अध्यक्ष, 15 वर्ष अनुभव भएका जो मान्छे हुन्छ उहाँलाई चाहिँ सदस्य भन्दा त्यो अर्गनाइजेसनल रूपमा हेर्ने हो भने कति स्वायत्त छ कति स्वतन्त्र छ भन्दा त्यहीँ पनि एउटा डिस्क्रिमिनेसन देखिन्छ।
हो। यसमा के छ? यो त अहिले नै अध्यक्ष को बन्ने भनेर लगभग फिक्स भएर ल्याए जस्तो छ होइन
अध्यक्षमा चाहिँ 10 वर्ष, अरू सदस्यहरूमा 15 वर्षभन्दा फेरि त्यो अर्गनाइजेसनल रूपमा नै त्यो मिश्चित भएर आएको छ, एउटा विकृति चाहिँ भनौँ न त्यो एकातर्फ।
डाक्टर गेवाली?
मैले अरू एउटा भने
होइन नि, यो चाहिँ के देखिन्छ भने कुनै कार्यकर्तालाई भर्ना गर्नु छ, मिडिया काउन्सिलमा जागिर खुवाउनु छ, अहिले नै लगभग म्याच फिक्सिङ भइसक्यो कि।
को मान्छे जस्तो को मान्छेलाई त्यहाँ भर्ना गर्नुपर्ने त्यही अनुसार कानुन बनाउने भन्ने पनि एउटा कलरेबल लेजिस्लेसन हुनसक्छ, त्यो पनि आउन सक्छ, त्यो नहुने भन्ने होइन। दोस्रो कुरा के हो भन्दाखेरि यो अर्गनाइजेसनल मात्रै होइन, फङ्सनल कति स्वायत्त छ। दोस्रो कुरा फङ्सनल जो चाहिँ स्वायत्त छ भने त्यसले चाहिँ संविधानको जुन मकसद छ पूर्ण प्रेस स्वतन्त्रता त्यही अनुसार एक्जिक्युसन गर्न सक्छ। तर चाहिँ फङ्सनल भएन भने त्यसले के हुनसक्छ, जतिसुकै स्वायत्त भनेर अक्षरमा लेखिए पनि त्यो फङ्सनल चाहिँ के हुन्छ भन्दाखेरि सरकारले जे अराउँछ जे निर्देशन दिन्छ त्यही अनुसार काम गर्यो भने त्यो फङ्सनल स्वायत्त हुन सक्दैन, स्वतन्त्र हुन सक्दैन। अर्को चाहिँ उसको काममा परिणाममा कति स्वतन्त्रता छ, परिणाममा तिनवटा चिज भएन भने त्यो जतिसुकै तपाईँले स्वतन्त्र भनेर अक्षर लेख्दैमा चाहिँ त्यो स्वतन्त्र हुन सक्दैन।
त्यही त मैले
सरकारलाई सीमित गराउने संस्था हो नि त यो त, सीमित गराउने आफै चाहिँ अर्काको सरकारको निर्देशनमा रह्यो भन्ने बनाइयो भने त त्यो त संविधानको स्पिरिटभन्दा बाहिर जान्छ।
त्यही त मैले सोध्न खोजेँ, यसको सैद्धान्तिक
हेर्नुहोस्, त्यो संविधानभन्दा बाहिर गयो भने हजुर हो
अवधारणा नै प्रेसलाई कहाँ सरकारले नियन्त्रण गर्छ त भन्दा गर्दैन है। तपाईँहरू दुवैजनाले भन्नुभयो एउटा स्वायत्त
होइन, प्रेसलाई त सरकारले नियन्त्रण गर्नै सक्दैन, किनभने यदि गर्यो भने त निरङ्कुश सरकार हुन्छ नि।
गर्न मिल्छ, अनि यसले त गर्न खोज्या छ त।
लोकतान्त्रिक सरकार भनेको होइन, लोकतान्त्रिक सरकार भनेको त यस्तो छ होइन, लोकतान्त्रिक सरकार भनेकै
सरकारले मिडिया काउन्सिलको गठन गरेर त्यो मार्फत उसले चाहिँ हुलाक विभाग बनाउन खोज्यो नेपाली मिडियालाई। यो हुन सक्छ कि सक्दैन आफैमा यो सैद्धान्तिक अवधारणामा कुरा गरौँ।
होइन, पहिलो त संविधानभन्दा बाहिर गयो भने त संविधान इलाज त्यसले फालिदिन्छ, हेर्नुहोस्, त्यो हामी डराउनु पर्ने स्थिति पनि छैन। दोस्रो कुरा के भन्दाखेरि यसको फङ्सनल कति स्वायत्त छ, अर्गनाइजेसनल कति स्वायत्त छ र उसको परिणाममा कति स्वायत्त छ भन्ने हेर्ने हो।
तर मान्छेहरू के भन्छन् भने अब संसदमा नेपाल कम्युनिस्ट पार्टीको
त्यो बनाएन भने सरकारको एउटा मनसायप्रति मकसदप्रति चाहिँ त्यो चाहिँ शङ्का गर्नुपर्ने स्थिति देखिन्छ।
होइन यतिखेर संसदमा 2/3 लगभग 2/3 छ होइन, बहुमत भएपछि पारित भइहाल्छ, जान्छ अगाडि पनि भन्छन् मान्छे होइन, यही विधेयक कानुन बन्छ। त्यसो भयो भने के हुन्छ?
होइन, यस्तो छ, अब संसदमा के हुन्छ भन्दाखेरि संसदमा बलियो प्रतिपक्ष पनि हुन्छ, संसदीय शासन पद्धतिमा बलियो प्रतिपक्ष पनि हुन्छ। बलियो प्रतिपक्ष भइसकेपछि यो ठाउँमा मिडिया काउन्सिल चाहिँ स्वतन्त्र भएन, फङ्सनल भएन, अर्गनाइजेसनल भएन या परिणाममा हुन सक्दैन भनेर अपोजिसन लिडरहरूले र अपोजिसनले त्यहाँ चाहिँ वाल्टरको भूमिका खेलेर एउटा चाहिँ सरकारलाई त्यसलाई चाहिँ सीमित गराउने र त्यो सरकारको विधेयक पारित गर्न नदिनलाई पनि त्यो भूमिका खेल्नुपर्ने एउटा छ।
अब त्यो खै त त्यो त देखिँदैन नि त।
तर त्यो अवस्थामा अपोजिसन पनि त्यो चाहिँ भएको अवस्था देखिएन।
अब नेपाली काङ्ग्रेसको अवस्था हेर्ने हो भने त्यहाँ दयनीय परिस्थिति छ,
र मिडियाले कस्तो छ भन्दाखेरि मिडियाले पनि सरकारले के भन्छ, सरकारले कस्तो विधेयक ल्याएको छ भनेर धेरै मिडियाले पनि त्यसको चाहिँ नतमस्तक तरिकाले समर्थन गर्ने त्यो अवस्थाले गर्दाखेरि पनि संविधानको कानुन गर्नलाई वास्तवमा वास्तविक लोकतन्त्रको चाहिँ प्रयोग गर्न सकेन। वास्तविक लोकतन्त्र भनेको त जनतामा सार्वसत्ताको प्रयोग नै सोर्स अफ पावर पिपुल भनेको त उसलाई सम्पूर्ण कुराहरू सरकारको जति कामहरू छन् जनतालाई जानकारी दिने त मिडिया मार्फत हो नि त।
दुर्भाग्यपूर्ण अवस्था रहेछ है। त्यसो भए
मिडिया त एउटा पुलको रूपमा काम गर्छ, त्यो पुलको रूपमा काम पनि मिडियाले गर्नलाई अहिले सरकारकै नतमस्तक भएर गरे भन्नाले
भनेपछि एकचोटि नेपाली मिडिया फेरि लड्नुपर्ने अवस्था आयो, दुर्भाग्यपूर्ण अवस्थाको सङ्घारमा छ नेपाली मिडिया,
अब लड्नुपर्ने, हिजो जस्तो धेरै ठुलो आन्दोलन गर्नुपर्ने, धेरै ठुलो मुभमेन्ट गर्नुपर्ने अवस्था त मैले त्यति देख्दिनँ।
सङ्घर्ष गर्नुपर्ने। ल म आउँछु नि त। हस्
तर यो बाझियो भने फेरि संविधान इजलासबाट बदर गर्नु पनि सकिन्छ।
हस्। यो गणतन्त्रका मौसुफ सरकारहरूले नेपाली संविधान दाबी उहाँले हामीले बनाऊ भन्नुहुन्छ, नबुझ्या कि सरकारले प्रेसलाई नियन्त्रण नियमन दुवै गर्दैन भनेर सामान्य अन्तर्राष्ट्रिय सैद्धान्तिक अवधारणालाई बुझेर बुझ पचा कि अत्याधिक बुजुर्ग भएर अति बुझ्या हो कि यो जुन अवधारणामा हामी कुरा गरिराखेका छौँ, संसारको लोकतान्त्रिक मुलुकमा कहीँ पनि सरकारले प्रेसलाई नियन्त्रण गर्दैन है, एउटा स्वायत्त निकाय बनाइदेऊ, ती सम्बन्धित स्टेक होल्डरको संलग्नतामा त्योबाट गरौँ भनेर प्रेस काउन्सिल बना, यसलाई प्रतिस्थापन गर्नलाई यो ल्याएछ। हुन खोजे के हो त्यसो भने यो मुलुकमा?
हुन खोजेको के हो भने, जस्तै मैले भने कानुन बन्दा जुन क्षेत्रलाई प्रभाव पर्ने हो त्यो विधेयक पार्लियामेन्टमा दर्ता गर्नुभन्दा अगाडि त्योसँग छलफल गरिन्छ। मैले पाएको जानकारी अनुसार यो विधेयकको बारेमा न त पत्रकार महासङ्घसँग न त अन्य कुनै संस्थाहरूसँग, खास गरिकन पत्रकार र कानुन
होइन, अब यहाँ त प्रत्येक दलको एउटा एउटा पत्रकारको सङ्गठन छ। आज नेपाल कम्युनिस्ट पार्टीसँग नजिक रहेका पत्रकारहरूलाई धुम्मारायमा बोलाएर यहाँ अलिकता पढाउने काम भयो नेताहरूबाट, चुप लाग्नु सब यो मिडिया काउन्सिल विधेयकमा भन्ने कुरो गर्नुभयो नेताहरूले, सिकाउनु भयो पत्रकारलाई भन्ने कुरो आइराखेको छ होइन।
होइन, त्यो त के आयो भने मैले भन्न खोजेँ न्यूनतम एउटा आधार के हुन्छ भने कानुनलाई मन्त्रालयबाट पास गरेर पार्लियामेन्टमा लैजानुभन्दा अगाडि त्योसँग डाइरेक्ट जोडिएका, खास गरिकन तपाईँहरू मिडियाकर्मीहरू अथवा पत्रकार महासङ्घ तपाईँहरूको व्यावसायिक सङ्गठन छ होइन, त्योसँग एकचोटि छलफल गरिन्छ। जस्तो सुकै, जस्तै भन्नुहोस् अदालतसँग जोडिएको कुनै विधेयक लैजानु छ पार्लियामेन्टमा भने फुलकोटलाई सोध्छ, हाम्रो बार काउन्सिलको बारेमा कुनै चिज छ भने कमसेकम नेपाल बार एसोसिएसनलाई सोध्छ।
त्यही त, यहाँ त दुई तिहाईको दम्ब छ, कसलाई सोध्नु पर्यो?
यो के गरियो भन्दाखेरि भने संशोधन गरिएन। त्यहाँ जस्तै कानुन मन्त्रीको सार्वजनिक अभिव्यक्ति मैले सुनेको थिएँ, विधेयक फिर्ता लिन होइन पास गर्न ल्याइएको हो। र तपाईँ अलि अगाडि जानुहोस्, यो अहिले तपाईँ मिडिया काउन्सिलको विषयमा यत्रो भएको छ, स्वास्थ्य विधेयक आएको थियो नि, आमरण अनसन पनि बस्यो, पास भएर गयो होइन। धेरै त्यस्ता विधेयकहरू आएको थिए, पास हुँदै गए। के देखिन्छ भन्दाखेरि पनि ल्याएपछि हामी गर्छौँ, यो थ्रु हुन्छ।
भनेपछि यो पनि अनुमोदन हुन्छ।
मलाई लाग्छ धेरै संशोधन हुँदैन। जस्तै मानवाधिकार आयोगको विधेयक पनि धेरै संशोधन हुँदैन, पास भएर जान्छ। किन भन्दाखेरि भने यो नजानेर, सुन्नुहोस् म तपाईँलाई बताउँदैछु, यो नजानेर ल्याइएको होइन, यो जानाजान गरेर ल्याइएको हो, बुझेर ल्याइएको, यही गरिन्छ भनेर ल्याइएको।
अनि ती रहँदा रहँदै पनि त्यो अघि यहाँ भन्दै हुनुहुन्छ नि डाक्टर गेवालीले, संविधानको मर्मसँग बाजिन्छ।
अब रह्यो विषय के भन्दाखेरि भने यो कन्टेन्ट संविधानसँग बाजिन्छ कि बाँदैन, फेरि व्याख्याकै विषय हुन्छ। दफा के अरे संविधानको धारा 19 को प्रतिबन्धात्मक वाक्यांश त्यहाँ राखिदिएको छ शब्द।
र व्याख्या गर्ने मान्छे हिजो कसरी गएका छन् हामीलाई थाहा छ।
त्यहाँ कतिसम्म चिज छ भने गाली बेइज्जती, अदालतको अवहेलना गाली बेइज्जती गरिएमा पनि प्रतिबन्ध लगाउन सक्ने 19 को प्रतिबन्ध वाक्यांशमा व्यवस्था छ। तपाईँलाई म अलि पछाडि लैजान्छु, मलाई 70-71 सालतिर हो, एउटा अदालतको अवहेलना सम्बन्धी विधेयक पार्लियामेन्टमा आएको थियो। त्यो लगभग लगभग यसै गरी त्यसको विरोध भयो। अन्तत पछि के गरियो भने पत्रकार महासङ्घ र बार एसोसिएसनले पब्लिक डिबेटमा त्यो विधेयक लैजाने भनेर संसद सचिवालयबाट एउटा निर्णय भयो। त्यो पब्लिक डिबेटमा गयो, त्यो फर्केर फेरि पार्लियामेन्टमा आएन। यस्तै खालको विधेयक थियो यो। अदालतको बारेमा लेख्नै नहुने, विचाराधीन मुद्दाको बारेमा लेख्न नहुने, अवहेलना हुने विभिन्न खालका कुरा थिए, जसले प्रेस र खास गरिकन कानुन व्यवसायीलाई चाहिँ हामीलाई अदालतको अवहेलनामा सजाय हुन सक्ने, तपाईँहरूलाई पनि अदालतको अवहेलनामा सजाय हुन सक्ने खालको व्यवस्था थियो। त्यसलाई पछि हटाइयो। त्यो त्यतिखेर मलाई लाग्छ कानुन मन्त्री नरहरि आचार्य हुनुहुन्थ्यो, पछि उहाँले त्यो छलफल गर्दै त्यो विधेयक फिर्ता गयो, आजको दिनसम्म पनि आएन। फेरि यो ल्याइएको छ हेर्नुहोस्। र यो तपाईँ समग्रतामा
भनेपछि खल्तीमा 25,000देखि 10 लाख रुपियाँ बोकेर समाचार लेख्न बस्नु पर्ने रहेछ नि त,
सबभन्दा पहिलो के बुझ्नुहोस् भने म तपाईँलाई निवेदन गरौँ, यो ऐन जरिमाना गर्ने ऐन होइन। यदि जरिमाना गर्नु छ भने अर्को ऐन बनाउनुपर्छ होइन।
लेखेकै छ त।
यसमा त्यो बस
अर्ध न्यायिक निकाय बनाउने मिडिया काउन्सिललाई जरिवाना गर्ने चित्त बुझेन भने सम्बन्धित जरिवाना खेप्ने व्यक्ति अदालत जान्छ।
कानुन निर्माण गर्दा त्यसको एउटा स्ट्रक्चर हुन्छ। यसमा जुन दण्ड र जरिमानाको कुरो आयो नि, यो ऐन मैले आउने ऐनै होइन यो नेचरको।
अब पत्रकारहरूले चाहिँ अदालतको नजिक डेरा खोज्नु पर्यो, 25 लाखदेखि 10 लाखसम्म, 25,000देखि 10 लाखसम्म गोजीमा बोक्नु पर्यो। किनभने प्रत्येक भ्रष्टाचार अथवा कुनै मुद्दामा समाचार लेखियो भने कोही न कोही सरकारी निकायका व्यक्तिहरूको त्यहाँ संलग्नता पुष्टि भइसकेका हुँदैन, आशंका हुन्छ। आशंका भएर लेख्यो भने उसले मानहानि भन्दै उसले मुद्दा हाल्छ। मुद्दा हालिसकेपछि त पुष्टि हुने काम त भ्रष्टाचार कसले गर्यो गरेन भने त पत्रकारले अनुसन्धान सबै गरेर ल्यायो भने त ठिकै हो, अनुमानको आधारमा आशंकाको आधारमा पनि लेख्ने पत्रकारको अन्तर्राष्ट्रिय त्यो धर्मै हो नि त। उसले त आशंका गर्न पाउँछ सार्वजनिक पद धारण गरेका व्यक्तिलाई, यहाँ यो भएको हुनसक्छ है भनेर स्रोत नखुलाइकन लेख्न पाउने उसको अधिकारै हो। त्यसो हो भने त यसले त भ्रष्टाचार गर्नेहरूलाई, अनियमितता गर्नेहरूलाई छुट दिने खालको वातावरणको सिर्जना पो हुँदो रहेछ नि त डाक्टर गेवाली।
होइन, पहिलो चाहिँ यो मिडिया काउन्सिलको जुन गठन भएको छ नि, त्यसलाई चाहिँ तपाईँले न्यायिक अर्धन्यायिक भनिरहनु भएको छ कि अहिलेसम्म। अर्धन्यायिक यो मिडिया काउन्सिल हुनै सक्दैन।
यो विधेयक हेर्नु भएको छ प्रस्ताव?
होइन, विधेयक जस्तो सुकै होस्, एउटा मिडिया काउन्सिल भनेको कहिले पनि अर्धन्यायिक हुन होइन।
होइन होइन, यो प्रस्ताव त आयो नि त। ए बाबा, तपाईँले भएन भनेर मैले भएन भनेर हो त भने, अब संसदबाट पारित गऱ्यो भने भोलि कार्यान्वयनमा आउँछ, यो ऐनै बन्छ।
त्यसै कारण तपाईँले मैले भन्दैछु कि सुन्नु न, मैले भन्ने कुरा त राख्नु पाउँ नि त। मिडिया काउन्सिल जुन गठन भइरहेको छ त्यो अर्धन्यायिक हो भनेर तपाईँले स्वीकार गर्नुभएको छ। अर्धन्यायिक हुनै सक्दैन। मिडिया काउन्सिल त आफैमा स्वतन्त्र स्वायत्त संस्था हुनु पऱ्यो नि त। जस्तो हामी बार काउन्सिल छ नि, बार काउन्सिल छ होइन, कानुन व्यवसायी परिषद छ, मेडिकल काउन्सिल छ, यी सबै चाहिँ के भन्नु भन्दा स्वायत्त स्वतन्त्र।
यस्तो हुनु पर्यो भने भएन भनेर तपाईँलाई मैले दफा 29 देखाएँ होइन। यो त सैद्धान्तिक अवधारणा भयो डाक्टर गेवाली।
यदि सुन्नु न, सैद्धान्तिकमा पनि यसमा यदि लेखियो छ भने जस्तै यसले 10,000 जरिवानादेखि लिएर आचार संहिता उल्लङ्घन गर्यो भने, एउटा पत्रकारले आचार संहिता उल्लङ्घन गर्यो, एउटा मिडियाले आचार संहिता उल्लङ्घन गर्यो भने अनि 25,000देखि 10 लाखसम्म जरिवाना गर्ने भन्यो नि।
मैले 25,000देखि 10 लाखसम्म
आचार संहिता भनेको के पनिसेबल हो?
होइन। मिडिया काउन्सिलले
होइन, सुन्नु न, आचार संहिता उल्लङ्घन भनेको कोड अफ कन्डक्ट भनेको कोड अफ कन्डक्ट हुन्छ।
तपाईँ फेरि सैद्धान्तिकतिर गइरहेछन्, सैद्धान्तिक पक्ष जे भए पनि यसरी आयो नि त, यो सैद्धान्तिक पक्ष नबुझेर ल्यायो हो त
आचार संहिता होइन, सैद्धान्तिक होइन। यहाँ यदि होइन यो ल्यायो भने के हुन्छ भन्दाखेरि कुनै पनि हालतमा मिडिया काउन्सिल अर्धन्यायिक हुन सक्दैन, पहिलो नम्बर एक। दोस्रो चाहिँ के हो भन्दाखेरि यसले चाहिँ यसलाई अर्धन्यायिक निकाय बनाउन सकिँदैन, अर्धन्यायिक निकाय बनाउन सक्दैन। उसले 10,000 जरिवानादेखि 25 लाख जरिवाना गर्नलाई उसले त न्यायिक मन प्रयोग गर्ने मान्छे हुन्छ त्यहाँ।
होइन। यसो गरौँ न डाक्टर गेवाली, अब अहिलेको सरकारसँग संसदमा 2/3 छ, ल्यायो उसले मानौँ, यही नै पारित भयो भने के हुन्छ?
न्यायिक होइन, एउटा होइन कैद यस्तो यस्तो के होइन, यस्तो के कैद जरिवाना र क्षतिपूर्ति दिने हुन्छ नि। त्यो निकाय भनेको ट्रिब्युनल, स्वतन्त्र ट्रिब्युनल हुनुपर्छ, स्वतन्त्र अदालत हुनुपर्छ भन्छ के।
म अलि व्यवहारिक कुरामा गएँ होइन, पाइन्छ अरे पत्रकार अदालत जान पाउँछ।
कसरी हुन्छ? त्यो त हुन सक्दैन।
यही आयो विधेयक एज it is, यही विधेयक आयो भने के हुन्छ?
यो आयो भने संविधानसँग पाइन्छ। अन्तर्राष्ट्रिय जस्तो भनौँ न, हामी युनिभर्सल डिक्लेरेसन जुन विश्वव्यापी मानवाधिकारको घोषणा छ, धारा 19 छ नि, 19ले कुनै पनि विचार अभिव्यक्ति स्वतन्त्रता त्यसले दिएको छ, त्यसलाई हामीले रेटिफाई गरेका छौँ। हाम्रो धारा 19 उहाँले भनिरहनु भएको छ, त्यहाँ चाहिँ कुनै पनि लेखे बापत, कुनै सम्पादन गरे बापत, कुनै प्रसारण गरे बापत या अनलाइनमा या छापामा त्यो गरेर प्रतिबद्धता लाग्दैन नि त।
बुझेँ, त्यो त यही विधेयक आयो भने चाहिँ ऐन कानुन बन्यो भने संसदले पारित गरेपछि त बन्छ, कसले छेक्ने?
तर होइन, कानुन त बन्यो, कानुन बन्यो भने यो कानुन जस्ता तस्तै लागू हुन्छ त?
अनि
कानुन लागू हुन्छ?
के हुन्छ त? भोलि मुद्दा हाल्छ।
त्यो बेसिक प्रिन्सिपल के हो? एउटा अन्तर्राष्ट्रिय प्रिन्सिपल पनि छ, हामीले रेटिफाई गरेका छौँ, विशेष कानुन अनुसार छ।
यस्ता प्रिन्सिपल मान्दिया भए मुलुक यस्तो हुन्थ्यो भने यहाँ राष्ट्रिय सिद्धान्त आफैले लेखेको संवैधानिक सिद्धान्त त मानेको छैन, तपाईँ फेरि अन्तर्राष्ट्रिय सिद्धान्त मान्छ भन्नुहुन्छ।
अर्को संविधान छ, संविधान बमोजिम बाँचेको त संवैधानिक इल्लास छ नि त। होइन, अन्तर्राष्ट्रिय सिद्धान्तलाई नमान्ने भने त उसले प्रतिबन्ध बुझाउनु पर्दैन, युएनमा बुझाउनु पर्छ नि।
अनि ल पोखरेलजी, यो मुलुकमा हुन लागिरहेछ कि यो कि एउटा उखान छ नि नेपालीमा, केलाई के आयो भने पखेटा पलाउँछ अरे के, अनि के चाहिँ बढी जान्ने भयो भने के खान्छ अरे भने जस्तो भए कि जानी बुझिकन पेलेर जान्छौँ, मन लाग्दै गर्छौँ, यो देशमा देखाउँछौँ हामी भने कि होइन, यो गरे कि अथवा प्रेस साह्रै असनको साँडे नै भयो।
होइन,
अस्ति एकजना ठुला नेताले प्रयोग नै गर्नुभएको थियो, साँडेलाई कम्तीमा बाछोसम्म बनाउँछौँ भने कि गरे कि।
होइन, अहिले एउटा खालको के देखिन्छ सुशीलजी भने आलोचना सुन्नै नचाहने, आलोचना गर्यो कि मेरो विरोध, आलोचना गर्नु र विरोध गर्नु चिज फरक हुन्छ। तपाईँको कार्यको आलोचना हुन्छ, विरोध चिज फरक हुन्छ। यो जे गर्न खोजिएको छ, मैले अघि नै भने, तपाईँले 63 सालको अन्तरिम संविधानमा गरेको प्रतिबद्धता पहिलो दोस्रो संविधान सभामा म भन्छु र अस्ति भर्खर निर्वाचनमा मत माग्दाखेरिको प्रतिबद्धताको विरुद्ध छ।
कार्यक्रमको अन्त्यतिर आइसक्यो, छोटोमा तपाईँले आफ्नो धारणा राखिदिनुहोस् त।
तपाईँलाई यो गर्छन् यो गर भनेर दुई तिहाई दिएको होइन, त्यसले गर्दाखेरि तर म भन्छु, तर
होइन, निर्वाचनको बेलामा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीले रुन पनि पाइँदैन, कम्युनिस्टले जित्यो भने भन्थे, त्यो अवस्था हो।
होइन म त्यो भन्दिनँ, तर के भन्दाखेरि यो गर्नु हुँदैन थियो। यदि गरियो भने त्यसको रेमेडी भनेको हामी कहाँ शक्ति पृथकीकरणको सिद्धान्त छ, अदालतले यसको करेक्सन गर्नुपर्छ। हेर्नुहोस्, तर म के चाहन्छु भने अदालतको करेक्सनल जुरिस्डिक्सन प्रयोग गर्नुभन्दा पहिले नै पार्लियामेन्टले आफैले यसलाई हिजो आफ्नो प्रतिबद्धता संविधानको स्पिरिट अनुसार यसलाई संशोधन गर्नुपर्छ।
तर अदालतप्रति नै हाम्रो आशंका छ कि अदालतमा जसरी मानिसहरू गएका छन् र न्यायाधीशहरू बन्दैछन्, त्यो यथार्थ कुरा, त्यसमा पनि आशंका छ।
हेर्नुहोस्,
हाम्रो त हरेक स्थापित मान्यताको प्रति पनि हाम्रो प्रश्न छ होइन। अनि व्याख्या गर्ने उहाँहरू, व्याख्या गर्ने मान्छेहरू उहाँहरू, बनाउने उहाँहरू, व्याख्या गर्ने उहाँहरू, व्याख्या गर्ने उहाँले लडेर राख्नु भएको छ। हिजो ती मान्छेहरू बल्खु दरबारमा गएर जदौ गरे पनि देखा हो, आज के स्थिति छ?
कसैबाट छिप्या विषय त होइन, होइन? यो समग्र परिस्थितिले मुलुक कता जाँदैछ भन्ने आम दर्शक र जनताको चिन्ता चाहिँ त्यो हो।
होइन, त्यो तपाईँले गरेको आशंकामा दम छ, तर फेरि पनि के हो भन्दाखेरि भने व्यवस्थापिका कार्यपालिका जतिसुकै बिग्रियो भने पनि त्यसलाई सुधार गर्ने निकाय भनेको अदालत हो। हिजोका दिनमा अदालतले राजाको प्रत्यक्ष शासनकालमा शाही आयोग विघटनदेखि लगायतको कार्य गरेको छ। त्यसले गर्दाखेरि अपेक्षा चाहिँ हाम्रो अदालतबाटै हुन्छ। त्यो तपाईँको आशंकामा चाहिँ कहीँ न कहीँ दम छ।
ल अन्त्यतिर सरकारले गर्न खोज्या त्यसो हो भने के न्यु खोज्या हो नेपाली मिडियासँग दबाएर जान्छु भन्ने त्यो खालको त्यो हुन्छ नि, त्यो खालको कहाँबाट कहाँबाट आयो त्यो हो
होइन, यस्तो छ, अब यो संविधानले परिकल्पना गरेको सरकार सीमित सरकारै हो। त्यसको त एकदमै असीमित सरकार छ भन्ने चाहिँ भ्रम छ भने त्यो भ्रम नपाल्दा हुन्छ सरकारले पनि।
भ्रम छ भने
म लगाम नलागेको साँडे हुँ या घोडा हुँ भन्ने पनि नगर्दा हुन्छ।
क्यामेरातिर गएर फर्केर हेऱ्यौँ त डाक्टर ज्ञवाली।
त्यसै कारणले गर्दाखेरि यो सीमित सरकार संविधानवादभित्र त ऊ आउनै पर्छ हेर्नुहोस् होइन।
हो, मैले सोध्न खोजेँ यतिखेर नेपाली मिडिया एकैछिन सरकार किन मन लाग्दी गर्दैछ नेपाली मिडियामाथि?
त्यो त्यस कारणले गर्दाखेरि यदि उसले साँच्चीकै असीमित अधिकार प्रयोग गर्यो भने
ऊ असनको साँडे उहाँहरूकै शब्दमा सत्तारूढ दलका एकजना ठुला नेताले भनेको शब्द है यो, उहाँहरू बनायो कि नेपालको मिडिया बनायो?
होइन, नेपाल मिडिया भन्नुभन्दा पनि यसो छ, अब सरकार चाहिँ सीमित सरकार भयो भने लोकतन्त्रले संस्थागत विकास पाउँछ हेर्नुहोस् होइन। सीमित सरकार गर्ने कुरो मिडियाले गर्ने हो, अदालतले करेक्सन गर्ने हो र जनताले पेरियोडिकल इलेक्सन मार्फत होइन, आवधिक निर्वाचन मार्फत अनि उसलाई चाहिँ ब्यालेन्स गर्ने हो होइन।
आवधिक निर्वाचन मार्फत चेक एन्ड ब्यालेन्स गर्ने हो।
लोकतान्त्रिक कति बनाउने भन्ने त जनतामा सार्वभौम सत्ता छ, जनतामा राजकीय सत्ता छ।
त्यसो भए ल यो विधेयक अन्त्यमा यो विधेयक के गर्नुपर्छ?
त्यसै कारणले गर्दाखेरि अब होइन यो विधेयक यस्तो छ, यसको विधेयक फिर्ता लिनुभन्दा पनि यसलाई कसरी स्वतन्त्र बनाउने,
फिर्ता लिनुपर्छ, सच्याउनुपर्छ।
परिमार्जन गर्ने
मिडिया काउन्सिललाई स्वतन्त्र बनाउनु पर्यो र यसलाई चाहिँ अर्धन्यायिक निकायमा होइन, यसलाई स्वायत्त संस्थाको रूपमा विकसित गर्नु पर्यो र यसलाई सुन्नुहोस्, हुलाक विभाग होइन, त्यो होइन।
सरकारको निर्देशन मान्ने हुलाक विभाग जस्तो हुनु भएन।
मिडिया काउन्सिल भनेको सरकारलाई लगाम लगाउने काउन्सिल हो र यसले चाहिँ के छ भन्दा अझै 10,000 जरिमानादेखि 25,000 होइन कि 25 लाख 10 लाख होइन कि 25,000देखि 10 लाखसम्म जरिमाना होइन कि 1 रुपियाँ पनि जरिमाना गर्ने उसको क्षमता राख्दैन।
अझ यहाँ मर्यादा हानि भयो भने, प्रतिष्ठामा आँच आयो भने उसको प्रतिष्ठाको मूल्य पनि जोडिन्छ।
1 रुपियाँ पनि मैले यति फेरि दोहोऱ्याएर भन्छु होइन, फेरि म दोहोऱ्याएर भन्छु, यो मिडिया काउन्सिललाई 1 रुपियाँ जरिमानादेखि 10 लाखसम्म क्षतिपूर्ति भन्ने जुन छ त्यो शब्द चाहिँ यो विधेयकबाट फ्याँक्दा हुन्छ। किनभने यो अर्धन्यायिक निकाय पनि हुन सक्दैन, यो स्वायत्त निकाय हो, यो न्यायिक निकाय होइन। न्यायिक निकायले मात्रै दण्ड जरिवाना र कैद गर्ने हो। त्यस कारण न्यायिक निकाय रूपमा दण्ड जरिवाना गर्ने, क्षतिपूर्ति दिने भन्ने यो चाहिँ परिणत हुन सक्दैन।
अब आफै नियमन गर्ने, आफै दण्ड दिने होइन, यही रहेछ कुरो।
यो मिल्दैन। मैले अघि नै भने यो ऐनमा यो नियमनकारी ऐन हो, यसले नियन्त्रण गर्न मिल्दैन।
त्यसो भए के गर्नुपर्छ अन्त्यमा? यो सच्याउनुपर्छ।
यो नियन्त्रणतर्फ उद्धत छ। नियन्त्रण गर्ने जे जस्ता दफाहरू छन् त्यो संशोधन गर्नुपर्छ।
हस्,
मलाई लाग्छ यही नै लोकतन्त्रको लागि एउटा राम्रो सन्देश जान्छ।
गरेन भने
गरेन भने अन्तिममा त अदालत जाने कुरो भन्दा बाहेक छँदै छैन।
होइन, गरेन भने त संवैधानिक इजलास छ, त्यहाँ हामी पनि रिट जान्छौँ।
हुन्छ। ल, हामीलाई समय दिनुभयो, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ संविधानविद डाक्टर चन्द्रकान्त ज्ञवाली र अधिवक्ता एवं नेपाल बार एसोसिएसनका पूर्व महासचिव सुनिल पोखरेलसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला हेभी न्युज खबर। हस्त, नमस्कार।